प्रेसिडेन्टले एकदमै यसको सम्भावना र चुनौतीको बारेमा एकदमै राम्रोसँग भनिसक्नुभयो। मैले खालि दुई तिनवटा पर्सपेक्टिभ यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। एउटा चाहिँ हाम्रो उत्तम सरकै भनाइलाई सापट्टि लिँदै यो चाहिँ एउटा ठुलो बिजनेसको अपर्च्युनिटी छ भनेर भनिरहनु भएको, यो हामी सबैले 2049को विद्युत ऐनदेखि अहिले पछिल्लो विद्युत नियमन आयोग ऐन, होइन, यी इन्स्ट्रुमेन्टहरूले पनि मोरलेस सबै हिसाबले दिएका छन्। एउटा भनाइ छ नि, विशेष गरी लिबरल इलेक्ट्रिसिटी मार्केट अथवा लिबरल मोडलमा चाहिँ, होइन, कुनै पनि चिजको पहुँच भनेको चाहिँ त्यो समृद्धिको एउटा आधार हो। Access to energy is access to prosperity, होइन। अब त्यो भनिरहँदाखेरि चाहिँ यो प्रस्पेरिटी हो भन्दाखेरि चाहिँ हामीसँग, होइन, यो व्यापारिक होइन, ट्रेडेबल कमोडिटी हो, तर ट्रेडेबल कमोडिटी भए पनि अलिकति इन्स्ट्यान्टेनियस इन नेचर भन्छौँ हामी, होइन। सप्लाई र डिमान्ड सधैँ त्यो ब्यालेन्स हुनुपर्छ। जब हामीले ट्रेडेबल कमोडिटी भन्छौँ, ट्रेडमा चाहिँ तपाईँको प्लेयरहरू चाहिँ नि, भनौँ न, बजारमा चाहिँ क्रेता र विक्रेताहरू त चाहियो नि, नत्र तपाईँको चाहिँ यो त ट्रेडेबल कमोडिटी कसरी भन्ने त, होइन। अवस्था चाहिँ त्यसो भएको हुनाले चाहिँ क्रेता र विक्रेताहरू अलि मल्टिपल भयो भनेदेखि पहुँच सजिलो हुन्छ र पहुँच चाहिँ सजिलो नन डिस्क्रिमिनेटिभ पहुँच भयो भनेदेखि तपाईँको चाहिँ प्रस्पेरिटी आउँछ। यो बेसिक फिलोसफी, यो लिबरलाइज इलेक्ट्रिसिटी मार्केटको एउटा चाहिँ फन्डामेन्टल यो चाहिँ फिलोसफी हो। हामी अब लिबरलाइज इलेक्ट्रिसिटी मार्केटमा गइरहँदाखेरि यो इलेक्ट्रिसिटीको कमोडिटी जुन ट्रेडेबल छ, इन्स्ट्यान्टेनियस छ, होइन, यो कमोडिटीलाई चाहिँ कसरी हामी चाहिँ तपाईँको चाहिँ सबैको हातमा पहुँच पुर्याउँछौँ, मेन गहन यक्ष प्रश्न यही नै। त्यो यक्ष प्रश्नमा यहाँहरूले भर्खरै 2-4 दिन अगाडि तपाईँले चाहिँ आयोगले एउटा निर्देशिका, त्यो ड्राफ्ट होइन, मैले चाहिँ एकदमै यहाँहरूलाई अनुरोध पनि गर्छु, अहिले भर्खरै वेबसाइटमा पनि अपलोड भयो होला, हुँदैछ। त्यो ड्राफ्ट होइन, त्यो हामीले आयोगलाई दिएको अधिकार प्रयोग गरेर सबै सरोकारवालाहरूसँग यहाँ नीतिगत मार्गदर्शन मन्त्रालयको निश्चय नै सरकारको, त्यस पछाडि हामीले सेवा प्रदायक, होइन, नेपाल विद्युत प्राधिकरण, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी, तपाईँहरू झन्डै 75% सेवा चाहिँ प्राधिकरणलाई दिनुहुन्छ, यहाँहरूले निजी क्षेत्रको सबैको चाहिँ तपाईँको चाहिँ फिडब्याकलाई आधार मानेर हामीले यो एउटा आइडिया फ्लोट गर्यौँ। यो आइडिया फ्लोट गर्नुको पनि एउटा कारण छ। लिबरलाइज इलेक्ट्रिसिटी मार्केटमा अथवा नेटवर्कका बिजनेसहरू संसारभरि यो मोनोपोलिस्टिक नेचरका हुन्छन्, किनभने हामीले प्यारलल ट्रान्समिसन लाइनहरूले कस्ट रिकभरी दिन सक्दैन, इकोनोमिक स्केल हुन सक्दैन र एउटै फर्मले चाहिँ इफिसियन्टली सर्भिस प्रोभाइड दिन सक्छ। तर त्यस्तो अवस्थामा चाहिँ हामीले त्यहाँ चाहिँ त्यो बाटोमा अथवा त्यो चाहिँ ट्रान्समिसनको नेटवर्कमा हामीले भेदभाव रहित हिसाबले पहुँच प्रदान गर्ने एउटा मोडल, यो संसारभरिकै मोडल हो फेरि, त्यो मोडल चाहिँ को सुरुवात हामीले गर्न खोज्यौँ। यो सुरुवात गर्दाखेरि मलाई लाग्दैन यो अर्को नयाँ इन्स्ट्रुमेन्ट फेरि चाहिन्छ, होइन। कानुनी थोरै, तर कानुनीमा पनि म अलिकति आउँछु, एक्जिस्टिङ प्रोभिजनभित्रबाट पनि हामी अलिकति त्यसलाई पोजिटिभली डिस्क्राइब गर्न सकियो भने हामी यो यस्ता किसिमका इन्स्ट्रुमेन्टहरू इन्ट्रोड्युस गर्न सक्छौँ। त्यो इन्ट्रोड्युस गर्ने प्रक्रियामा हामीले त्यो आइडिया फ्लोट गऱ्यौँ। त्यसलाई हामीले के भन्यौँ भने प्रसारण र वितरणमा भेदभाव रहित हिसाबले पहुँच दिने प्रबन्ध। त्यो पहुँच दिँदाखेरि अघि पनि कुरो निक्ल्यो, वास्तवमा त्यो पहुँच भनेको चाहिँ कस्ता किसिमका पहुँच, त्यसका क्राइटेरियाहरू के के हुन्, होइन, कस्तो किसिमको चाहिँ बिजुलीको क्वान्टमलाई तपाईँको चाहिँ कति, त्यसको क्वान्टिटी कति हुनुपर्छ, होइन, कसरी दिने, यो सबै प्रावधानहरू चाहिँ यो अहिलेको निर्देशिकामा हामीले क्याटेगोरिकल्ली मेन्सन गऱ्यौँ। र अर्को एउटा पार्ट हो, यहाँहरूले भन्नुहुन्छ, भनिरहनु पनि भएको छ, होइन, यो गर्ने तर पैसा चाहिँ कति हो त, हामीले तिर्नुपर्ने पैसा कति हो भन्ने कुराहरू पनि रेगुलेटरले यो होल मोडल चाहिँ सेवाको लागत हामीले हिसाब गर्ने कस्ट प्लसको मोडल हो। यहाँ धेरै ठुलो इस्यु छैन, तर कस्ट कसरी निकाल्ने भन्ने कुराको पनि त्यहाँ हामीले चाहिँ सूत्र एकदम सजिलो फर्मुलाहरू दियौँ। र रेगुलेटरले चाहिँ यो पहिला पहिला चाहिँ के हुन्थ्यो, एउटा बेन्चमार्क, एउटा चाहिँ पोस्टेड रेट दिएपछि यो सधैँ हुन्छ, त्यो हुँदैन। त्यसो भएको हुनाले हामीले के भन्यौँ भनेदेखि यो हिसाबले तपाईँहरूले निवेदन दिने, त्यस पछाडि जसले त्यो स्वामित्व ओन गर्छ हाम्रो पूर्वाधारको, अनि उसले के भन्छ भने मेरो कस्ट चाहिँ यति हो, त्यो कस्टको यति हो भनेपछि ल यसको भ्यालु चाहिँ यति हो। र त्यो अनि आयोगमा आइसके पछाडि आयोगले त्यो हामीले स्वीकृत गरेको तपाईँको चाहिँ प्रोसेस छ नि, त्यहाँ फर्मुलाहरू छन् सबै, त्यो फर्मुलामा चाहिँ अनि हामीले फिट इन गरेपछि कस्ट निक्लिन्छ। अहिले टेन्टेटिभ कस्ट होइन, धेरै ठुलो कस्ट पनि भन्नु, नेपाल सरकारले नेपाल विद्युत प्राधिकरणमा ले तपाईँको चाहिँ बङ्गलादेशमा हामी बिजुली बेचिरहेछौँ होइन, गत वर्षदेखि बङ्गलादेशमा 40 मेगावाटको बिजुली बेचिरहँदाखेरि बङ्गलादेशले होइन हाम्रो चाहिँ छिमेकी इन्डियाको प्रसारण कम्पनीलाई त पैसा तिर्छ नि होइन, पावर ग्रिडलाई पैसा तिर्दाखेरिको रेन्ज कस्तो रहेछ हामीले अहिले अलिकति वर्कआउट पनि गऱ्यौँ। त्यो रेन्ज भनेको चाहिँ झन्डै होइन 30-32 पैसादेखि चाहिँ 45 पैसा आइसी भन्ने छ। त्यो भनेको हाम्रोमा अहिले हेर्ने हो भनेदेखि होइन 45देखि चाहिँ 55-60 पैसा हो। अब हामीले हाम्रो पनि होइन नेपाल विद्युत प्राधिकरणको नेटवर्कबाट जाँदाखेरि त्यहाँको प्रसारणको कस्ट कति हो र त्यो कस्टलाई हामीले चाहिँ तपाईँको मेगावाटमा अथवा किलोवाट our अथवा एनर्जीमा अथवा क्यापासिटीमा हामीले हेऱ्यौँ भने पनि मोरलेस हाम्रो त्यो फिगरमा आउँछ। त्यो चाहिँ खालि मैले इन्डिकेट, हामीले 3-4 महिना अगाडि एउटा फिगर फ्लोट गऱ्यौँ, त्यो इन्डिकेटिभ फिगर हो, त्यो डाइनामिक हो, चेन्ज हुन्छ। अहिले हामीले डिरेक्टिभ्समा त्यो हामीले किन राखेनौँ भने अलिकति त्यसलाई भ्यालिडेट गर्ने र यो चाहिँ फेरि डाइनामिक भएको हुनाले यो वर्ष मानव तपाईँहरूले कसैले चाहिँ एप्लाई गर्नु भने यो चाहिँ यो वर्षको लागि हुनसक्ला अथवा अर्को वर्षको लागि हुनसक्ला, त्यो गर्ने। तर त्यो भनिरहँदाखेरि त्यसका पूर्वाधारहरू के के हुनुपर्छ त आजको भोलि नै हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ। पहिलो कुरो यक्ष प्रश्न नै भन्छु, त्यो डकुमेन्ट यहाँहरूले सबैले मेरो अनुरोध छ हेरिदिनु पनि होला। त्यहाँ हामीले 3-4वटा चिजहरूलाई हामीले क्याटेगोरिकली भन्यौँ होइन। मेरो पूर्वाधार छ, मेरो पूर्वाधारमा ट्राफिक कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले सबैलाई थाहा हुने गरिकन चाहिँ हामी ट्राफिकको त्यहाँ देखाइदिनु पऱ्यो। त्यो देखिने रिपोर्टिङको एउटा मोडल त्यहाँनिर छ होइन। त्यो भनेको चाहिँ अहिलेको ट्रान्समिसनको कोरिडोरमा कन्जेसन कस्तो छ, हामीले कति कुन ठाउँमा, अहिले त सबभन्दा ठुलो बोटलनेक त ट्रान्समिसनको हो नि। हामीले चाहिँ अघि हाम्रो उत्तम सरले देखाउनु भयो, एउटा लोड कर्भ पनि देखाउनु भयो। बर्खामा हामी Q40को बिजुली पनि कन्ज्युम के अरे पठाउन नसकिरहेको अवस्थामा अनि फेरि मैले Q20 भनेर अप्टिमाइज गरिदिने र त्यो बिचको क्वान्टिटी चाहिँ फेरि चाहिँ भनौँ न पठाउन सकिएन भने समस्या हुन्छ। त्यस कारणले आइडेन्टिफाई गर्ने यो एरिया चाहिँ लेस कन्जेस्टेड, यो एरिया फुल्ली तपाईँको चाहिँ ओभरलोडेड होइन, अथवा बर्खामा हिउँदमा हामीले त्यही भएर सर्ट टर्म, मिडियम टर्म र लङ टर्मको यो खुला पहुँचले तपाईँले अलिकति मर्चेन्ट मार्केटमा दिन सक्ने होइन, अलिकति चाहिँ तपाईँको यो मिडल के अरे मध्य मिड टर्ममा हामीले चाहिँ बेच्न सक्ने त्यो मोडलहरू निकाल्न खोज्यौँ होइन। यो अलिकति चुनौती छ। त्यहाँभित्र 4-5वटा हामीले 120 दिनको टाइमभित्र बनाउनु पर्ने चिजहरू होइन, विवाद भयो, विवादलाई कसरी एड्रेस गर्ने होइन, त्यो बिचको इन्टरफेस ट्रान्समिसन डिस्ट्रिब्युसन र इन्जेक्सन विथड्रलको इन्टरफेसलाई कसरी चाहिँ हामीले तपाईँको चाहिँ स्ट्यान्डर्डाइज गर्ने होइन, मिटरिङको स्ट्यान्डर्डाइज कस्तो हो होइन। भोलि तपाईँले दिन्छु भन्यो, बुक गर्यो, दिएन भनेदेखि तपाईँको चाहिँ त्यहाँनिर चाहिँ उपभोक्तालाई चाहिँ तपाईँको चाहिँ स्ट्यान्ड बाईको मोडल के हुने होइन। अहिले पनि नेपाल विद्युत प्राधिकरणले चाहिँ तपाईँको रेभेन्यू जेनेरेट गर्छ, त्यो रेभेन्यू चाहिँ तपाईँको चाहिँ झन्डै 25 लाख ग्राहकलाई चाहिँ 20 युनिट फ्री गराएको छ होइन। त्यो क्रस सब्सिडी त तपाईँको इन्डस्ट्रियल कन्ज्युमरहरूबाट आएको छ, कहीँ न कहीँ हामीले त्यसलाई हेर्नु पऱ्यो। फिक्स होइन ट्रान्समिसन इन्फ्रास्ट्रक्चर बनिसकेको छ, त्यसको कस्ट त इन्भेस्ट भइसक्यो नि, त्यो सङ्क कस्ट, त्यसलाई हामीले कसरी चाहिँ तपाईँको कम्पेन्सेट, यो कुराहरू यावत चाहिँ प्रश्नहरूको उत्तर पनि यो डिरेक्टिभले दिन खोजेको छ। र 4-5वटा हामीले सब्सिक्वेन्ट आइडियाहरू के अरे डिरेक्टिभ्सहरू पनि बनाउन थाल्यौँ, क्याप्टिभ पावर प्लान्ट होइन। त्यसै गरी चाहिँ अरू सबै चिजहरूको चाहिँ इन्स्ट्रुमेन्ट हामी त्यहाँ अब 120 दिनभित्र निकाल्ने र यसलाई इम्प्लिमेन्ट गर्न हामी चाहिँ एन्करेज गर्ने। त्यो एन्करेज भने मैले आजको भोलि नै ओभरनाइट